वर्षहरूमा झैँ यस वर्ष पनि गत असोज 31 गते नागरिक प्रहरी सहकार्य सुरक्षाको लागि अपरिहार्य भन्ने मूल नाराका साथ आयोजित एक समारोहबीच माननीय गृहमन्त्री ओमप्रकाश अर्यालको प्रमुख आतिथ्यतामा नेपाल प्रहरी प्रधान कार्यालय नक्सालमा 70औं नेपाल प्रहरी दिवस 2082 सम्पन्न भएको छ। नेपाल प्रहरीले आफ्नो गौरवमय इतिहास र जिम्मेवारीको स्मरण गर्दै प्रत्येक वर्ष नेपाल प्रहरी दिवस मनाउने गर्दछ। प्रमुख अतिथि माननीय गृहमन्त्री ओमप्रकाश अर्याललाई सम्मान गारदबाट सलामी अर्पण गर्दै 70औं प्रहरी दिवस 2082 विशेष कार्यक्रमको शुभारम्भ भएको थियो।
सम्मान गरत गृहमन्त्री सलामी अर्पण गर्ला। अर्पण।
साथै नेपालको राष्ट्रिय सुरक्षाका खातिर कर्तव्य पालनाको सिलसिलामा अमरत्व प्राप्त गर्नुहुने अमर प्रहरीहरूलाई स्मरण गर्दै अमर प्रहरी स्मारकमा प्रमुख अतिथिज्यू लगायत अमर प्रहरी परिवारजनहरूले पुष्पगुच्छा अर्पण गर्नुभएको थियो।
कार्यक्रममा प्रमुख अतिथि मानिने गृहमन्त्री अर्यालले नेपाल प्रहरीलाई निशुल्क जग्गा प्रदान गर्नुहुने जग्गादाता तथा अमर प्रहरीसँग सम्बन्धित स्थापना भएका अक्षय कोषहरूको विवरण समेटेको प्रहरी स्मारिका 2082 तथा प्रहरी दर्पण 2082 को लोकार्पण गर्नुका साथै शान्ति सुरक्षा, अपराध अनुसन्धान, प्रशिक्षण, साहसिक तथा जोखिमपूर्ण क्षेत्रमा उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। साथै कार्यक्रममा गृहमन्त्री अर्यालले अवकाशप्राप्त प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलद्वारा स्थापित अच्युत मिना अमर प्रहरी पुरस्कार सुनसरी इनरवा 1 निवासी अमर प्रहरी स्वर्गीय प्रहरी हवलदार वेदराज भण्डारीकी सुपुत्री सुश्री बेनिका भण्डारी र मोरङ रतुवामाई नगरपालिका 5 निवासी अमर प्रहरी स्वर्गीय प्रहरी सहायक निरीक्षक महादेव ठाकुरको सुपुत्र श्री निखिल ठाकुरलाई प्रदान गर्नुभएको थियो भने अच्युत मिना छात्रवृत्ति पुरस्कार बैतडी शिवनाथ गाउँपालिका 2 निवासी अमर प्रहरी जवान शेरसिंह साउदको सुपुत्र श्री अनिल साउद र अछाम बानीगढ जयगढ गाउँपालिका 5 निवासी अमर प्रहरी जवान रामबहादुर साउदकी सुपुत्री सुश्री नवीना साउदलाई प्रदान गर्नुभएको थियो।
अवकाश प्राप्त प्रहरी महानिरीक्षक मोतीलाल बोहराज्यूले स्थापना गर्नुभएको मोतीकला मिथिला अमर प्रहरी छात्रवृत्ति पुरस्कार सर्लाही विष्णु गाउँपालिका 6 निवासी अमर प्रहरी जवान बिन्देश्वर शाहका सुपुत्र श्री अन्जय कुमार शाह र नुवाकोट विदुर नगरपालिका 11 निवासी कर्तव्य पालनाको सिलसिलामा अशक्त हुनुभएका अवकाश प्राप्त प्रहरी नायब निरीक्षक हितबहादुर तामाङकी सुपुत्री सुश्री आशिका लामालाई प्रदान गर्नुभएको थियो भने मोतीकला सर्वोत्कृष्ट अनुसन्धानकर्ता पुरस्कार नेपाल प्रहरी प्रधान कार्यालय नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीलाई प्रदान गर्नुभयो। साथै लाइफ टाइम अचिभमेन्ट अवार्ड अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक कृष्णबहादुर राणालाई प्रदान गर्नुभएको थियो।
यसैगरी माननीय गृहमन्त्री अर्यालले अवकाशप्राप्त प्रहरी महानिरीक्षक पूर्णसिंह खवास र उहाँकी धर्मपत्नी शान्ति खवासको सम्झनामा सुशील केडिया सेवा फाउन्डेसनले स्थापना गरेको पूर्ण शान्ति पुरस्कार जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी नायब उपरीक्षक भोला कुमार भट्टलाई प्रदान गर्नुभएको थियो भने योगेन्द्र स्मृति साहसिक जोखिमपूर्ण पुरस्कार नेपाल प्रहरी अनाश्रित गुल्मा डिल्ली बजार काठमाडौँमा कार्यरत प्रहरी निरीक्षक दुर्गा राईलाई प्रदान गर्नुभएको थियो।
कार्यक्रममा कर्तव्य पालनाको सिलसिलामा गत एक वर्षको अवधिमा 6 जना प्रहरी अधिकृत तथा जवानहरूले अमरत्व प्राप्त गर्नुभएको छ। उहाँहरूको सम्मान र सम्झना सँगसँगै आश्रित परिवारलाई गृहमन्त्री अर्यालले उपस्थित 4 जना क्रमशः रामेछाप लिखुतामाकोशी 4 निवासी अमर प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठकी श्रीमती विष्णुमाया श्रेष्ठ, सिन्धुली दुधौली नगरपालिका 8 निवासी अमर प्रहरी सहायक निरीक्षक मिलन रायकी श्रीमती मङ्गला श्रेष्ठ, कास्की रूपा गाउँपालिका 5 निवासी अमर प्रहरी सहायक हवलदार अमृत गुरुङकी श्रीमती कान्ति गुरुङ र बझाङ बुङ्गल नगरपालिका 9 निवासी अमर प्रहरी जवान लोकेन्द्र बोहराको बुबा वीरजित बोहरालाई कदरपत्र प्रदान गर्नुभएको थियो।
त्यसैगरी राष्ट्र र प्रहरी सङ्गठनको मान, प्रतिष्ठा र गौरव बढाउन प्रशंसनीय, सृजनात्मक तथा लगनशील कार्य गर्ने प्रहरी नायब निरीक्षक हिमबहादुर विक र प्रहरी हवलदार सङ्गीता अधिकारीलाई सङ्गठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले दर्जानी चिन्हद्वारा सुशोभन गरी विशेष बढुवा गर्नुभएको थियो। यसैगरी प्रहरी महानिरीक्षक खापुङले विभिन्न विधामा उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कृत समेत गर्नुभएको थियो। साथै नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष भावना श्रेष्ठ खापुङले वीरगति प्राप्त अमर प्रहरी आश्रित परिवारलाई सद्भाव सहयोग प्रदान गर्नुभएको थियो। प्रहरी दिवस विशेष समारोहलाई सम्बोधन गर्नुहुँदै गृहमन्त्री अर्यालले प्रहरीप्रति जनताको अपेक्षाको बढोत्तरीसँगै हर चुनौतीलाई अवसरमा बदल्न सक्ने सक्षम प्रहरी नै आजको आवश्यकता रहेको बताउनु भएको थियो।
नेपाल प्रहरीको निस्वार्थ सेवा र अटल समर्पण भावलाई अँगाल्दै देश र जनताको सुरक्षाका क्रममा शहादत प्राप्त गर्नुभएका नेपाल आमाका वीर सपुतहरूप्रति श्रद्धासुमन अर्पण गर्दछु। मुलुकको समृद्धि, समुन्नति र सुशासनको आधारस्तम्भ नै सुदृढ आन्तरिक सुरक्षा हो। यसैका जगमा कानुनी शासन, मानवाधिकारको संरक्षण र सम्वर्धन तथा तमाम अन्य विकासका आधारहरू निर्माण हुने गर्दछन्। मुलुकको आन्तरिक सुरक्षा व्यवस्थाको मियोको रूपमा रहेको नेपाल प्रहरीको भूमिका, सशक्तिकरण र कर्तव्यबोधले मात्रै मुलुकको समृद्धि, कानुनी शासन र सुशासनको पूर्ण अनुभूति गर्न सक्नेछौँ भन्नेमा विश्वस्त रहेको छु। प्रहरीप्रति जनताको अपेक्षाको बढोत्तरीसँगै हर चुनौतीलाई अवसरमा बदल्न सक्ने सक्षम प्रहरी नै आजको आवश्यकता हो। यो आवश्यकता पूर्तिको लागि परम्परागत पद्धतिलाई अक्षुण्ण राख्दै प्रविधिसँग प्रभावकारी मिश्रण गरी छिटो, छरितो र गुणस्तरीय सेवा प्रवाह सुनिश्चित गर्नु पर्दछ।
समारोहमा गृहमन्त्री अर्याललाई प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले टोकन अफ ग्र्याटिट्युड प्रदान गर्नुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक खापुङले धन्यवाद ज्ञापन गर्नुहुँदै नेपाल प्रहरी नेपालको संविधान, प्रचलित ऐन कानुन र मानव अधिकारका अन्तर्राष्ट्रिय मापदण्ड समेतले निर्दिष्ट गरेको आफ्नो कर्तव्य र उत्तरदायित्वप्रति साङ्गठनिक रूपमा पूर्णतया निष्ठावान रहँदै आएको बताउनुभयो।
आफ्नो विधिवत स्थापनाको 70औं वार्षिक उत्सव मनाउने अवसरमा आयोजित यस प्रभातकालीन श्रद्धाञ्जली कार्यक्रममा म मेरो व्यक्तिगत तथा यस गौरवमय सङ्गठनको सङ्गठन प्रमुखको हैसियतमा सर्वप्रथम देश र नागरिक सेवा अनि सुरक्षामा समर्पित रहँदै कर्तव्य पालनाको क्रममा आफ्नो प्राण उत्सर्ग गर्नुहुने अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। नेपाल प्रहरी नेपालको संविधान, प्रहरी ऐन, अन्य प्रचलित ऐन कानुन र मानव अधिकारका अन्तर्राष्ट्रिय मापदण्ड समेतले निर्दिष्ट गरेको आफ्नो कर्तव्य र उत्तरदायित्वप्रति साङ्गठनिक रूपमा पूर्णतः निष्ठावान रहिआएको बेहोरा माननीय गृहमन्त्रीज्यूमा पुनः जाहेर गर्दछु। राज्यले निर्देशित गरेका नीति तथा आफ्नो आधारभूत दायित्वबाट नेपाल प्रहरी कहिल्यै विमुख भएको छैन र हुने कल्पना समेत गर्न नसकिने विश्वास पनि दिलाउन चाहन्छु। तर यसको सेवा प्रवाह, साङ्गठनिक सुदृढीकरण, आधुनिकीकरण र यावत स्रोत साधनको उपलब्धता प्रहरीको मनोबल र सशक्तिकरणसँग समेत जोडिएको विषय रहेको हुँदा नेपाल सरकार र तालुक गृह मन्त्रालयबाट यी विषयहरूमा उच्च प्राथमिकता साथ सम्बोधन हुने विश्वास पनि लिएको छौँ।
प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी। प्रहरीलाई खबर गरौँ, प्रहरीलाई खबर गरौँ, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी। हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी। प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी।